यही फागुनको 14 गते यानि कि महाशिवरात्रिको दिनमा तीनवटा नेपाली चलचित्रहरूको भयानक भिडन्त हुँदैछ। एउटा चलचित्र रहेको छ लाज शरणम, जसको टिजर सार्वजनिक भइसकेको थियो, तर ट्रेलर कहिले आउँछ भन्ने अहिले जिज्ञासा रहिरहेको छ भने अर्को चलचित्र रहेको छ मायावी, जसको ट्रेलर सार्वजनिक भइसकेको छ, गीत पनि सार्वजनिक भइसकेको छ। त्यसै गरी अर्को चलचित्र रहेको छ रेशम फिलिली, फेरि रेशम फिलिली, यो चलचित्रको पनि गीत ट्रेलर सबै आइसकेको छ। अब पर्सि यानि कि फाल्गुनको 14 गते शिवरात्रिको दिनमा जुन भिडन्त हुँदैछ, यसमा यी तीनवटा चलचित्रमध्ये कसले बाजी मार्न सक्ने सम्भावना छ त? कुन चलचित्रमा दम देखिएको छ? कुन चलचित्रले आगो बाल्ला? कुन चलचित्रले धमाका पिट्ला, बक्स अफिसमा तहल्का पिट्ला, को पछारिएला? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेष गरी यी तीनवटा चलचित्रको एक्सक्लुसिभ एनालाइसिस भिडियो तपाईँलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिला म तपाईँलाई सोध्न चाहन्छु, फाल्गुनको 14 गते महाशिवरात्रिको दिनमा तपाईँ यी तीनटा फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
यस्तो छ सर, यी तीनवटै चलचित्र एकदमै उत्कृष्ट होलान् जस्तो देखिएका छन् है। त्यसैले यी तीनवटै चलचित्र हेर्नका लागि म एकदमै उत्साहित छु सर, उत्साहित।
एकदमै उत्साहित हुनुहुन्छ होइन? अनि सर, जस्तै तीनवटै चलचित्र हेर्नको लागि तपाईँ एकदमै उत्साहित हुनुहुन्छ, त्यो कुरा त गर्नुभयो, ठिक छ, तर अब यो त भिडन्त हो, महाभिडन्त हो। तपाईँको विचारमा, तपाईँको मनमा चाहिँ कुन चलचित्रले बाजी मार्न सक्ने सम्भावना देख्नु भएको छ? सर एनालाइसिस गरिदिनु तिनटालाई।
यस्तो छ के, अब अहिलेको अवस्थालाई हेर्ने हो भने तीनवटा चलचित्रमध्ये सबैभन्दा बढी हाइप भएको चलचित्र चाहिँ लाज शरणम देखिएको छ है। किन भन्दा लाज शरणमको अब एउटा जुन धुर्मुसको गेटअपले गर्दाखेरि चलचित्र अलिकति विवादमा पनि आएको थियो होइन, र चलचित्र सेन्सरमा गएको थियो। शुक्रबार बेलुका मात्रै सेन्सर पास भएको थियो चलचित्र है। त्यसपछि शनिबार चलचित्रको ट्रेलर आउला भनेर सबैले प्रतीक्षा गरेका थिए होइन। यसको बारेमा हामीले पनि भिडियो बनाएका थियौँ। चलचित्र लगभग शनिबार ट्रेलर आउनुपर्ने हो चलचित्रको है, तर आएन। अब हिजो आइतबार त आउँछ होला भनेको हिजो आइतबार पनि आएन। अब आज सोमबार पनि आउँछ कि आउँदैन थाहा छैन। जस चलचित्र लाज शरणमले दीपकराज गिरीको अब जुन ऊ छ नि त्यो अपनाउन खोजे जस्तो छ है। दीपकराज गिरीले पनि भोलि फिल्म लाग्ने आज जस्तो चाहिँ ट्रेलर सार्वजनिक गरेका थिए। अब त्यस्तै होला जस्तो छ सायद। अब भोलि आउँछ कि आज आउँछ केही ग्यारेन्टी नै छैन। तर एउटा कुरा के हो भन्दा चलचित्रको टिजर छ नि, ओएसआर डिजिटलले फेरि पब्लिक गरेको छ है। पहिला चाहिँ अब प्राइभेटमा थियो, अहिले चाहिँ हिजो मात्रै चलचित्रको टिजरलाई पब्लिक गरेको छ। भनेपछि आशा गरौँ ट्रेलर पनि अब आज भोलितिर आउँछ है।
सायद आज आउँछ कि?
सायद आज आउँछ कि भोलि आउँछ अब ठ्याक्कै भन्नै सकिएन के। यो ट्रेलर त खास शनिबारै आउनुपर्ने हो, सेन्सर पास भइसकेपछि शनिबार आउने ट्रेलर हो होइन। तर अब शनिबार नै आएन, आइतबार नै आएन, अब आज सोमबार आउँछ कि के गर्छ त्यसको पनि ग्यारेन्टी छैन। जस एउटा कुरा के हो भन्दा लाज शरणमको यति बेला भयङ्कर हाइप भएको छ है। लाज शरणमभित्र कलाकारहरू पनि डेन्जर डेन्जर छन् के, खतरा खतरा छन्, पुरै सकिगोनीको टिम नै छ होइन। त्यसै गरी अब धुर्मुसको गेटअपको एकदमै चर्चा छ। त्यति मात्रै होइन, सुपरस्टार नायक विजय बराल जसको फिल्मले नेपाली चलचित्र क्षेत्र हल्लाउँछ, इतिहास रच्छ, त्यस्ता कलाकार यो फिल्मभित्र छन्। जब जब कमेडी जनराको फिल्म आउँछ नि, इतिहास रच्ने भनेकै त्यस्तै फिल्मले हो कि सर। अर्ग्यानिक कमेडी जनराको फिल्म आउँछ नि नेपालमा, इतिहास रच्ने भनेकै त्यस्तै फिल्मले हो। त्यही भएर पनि लाज शरणमले धमाका मचाउँछ भनेर अनुमान लगाएको छ सर।
सही हो, सही हो भनेपछि तिनवटा मध्ये लाज शरणमा धमाका मचाउन सक्ने सम्भावना देख्नु भएको छ तपाईँले, बढी धमाका।
बढी धमाका चाहिँ
अनि यता मायावी र रेशम फिलिलीको के छ त्यसको बारेमा सर भनिदिनुहोस्।
फेरि यस्तो छ के, लाज शरणमले धमाका मचाउँछ भनेर अनुमान लगाएँ भन्दैमा मायावीलाई पनि कमजोर सोच्नुहुन्न है। मायावीमा पनि पल शाह रहेका छन्। सुपरस्टार नायक पल शाह फेरि 6-7 महिनापछि नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउन आएका छन्। भलै उनको एउटा फिल्म रावणले बक्स अफिसमा खासै राम्रो गर्न सकेन, तर उनले अब नेपाली चलचित्र क्षेत्र थरथर हल्लाउनका लागि फेरि आएका छन्। किन भन्दा पल शाह जब लभ स्टोरी जनरामा आउँछन् नि, लभ स्टोरी फिल्ममा उनी आएपछि त नेपाली चलचित्र क्षेत्र हल्लिन्छ हल्लिन्छ, उनले हल्लाएका पनि छन्, हो कि त? आफ्नो फिल्मको प्रचार प्रसार भयङ्कर तरिकाले गरेका छन् होइन, मेला महोत्सवमा गएर भयङ्कर अब उ गरेका छन्। त्यसै गरी अब यो फिल्मलाई चान्चुन निर्देशकले निर्देशन पनि गरेका छन्, दिवाकर भट्टराईले निर्देशन गरेका छन्। भनेपछि यो फिल्मले त आगो आँधी तुफान धमाका सबै मचाउँछ भनेर पनि अनुमान लगाएको छ। चलचित्रको अब ट्रेलरलाई पनि एकदमै मन पराइएको छ, गीत सङ्गीतलाई पनि एकदमै मन पराइएको छ होइन। त्यसैले अब लभ स्टोरी फिल्म, पल शाहको लभ स्टोरी फिल्म लामो समयपछि हेर्न पाइएको छ। त्यसैले पनि यो फिल्म त सर एकदमै सबैजनाले प्रतीक्षा गरेर बसेका छन्। यो फिल्मले पनि आगो बाल्ने पक्का देखिन्छ सर।
आगो बाल्छ चलचित्र मायावीले पनि। अनि रेशम फिलीले चाहिँ आगो बाल्दैन त? ल त यसरी भन्नुहोस् त ल।
यस्तो भयो कि अब रेशम फिलिलीलाई पनि कमजोर सोच्न हुन्न है। 8 वर्ष अगाडि यसको चाहिँ फर्स्ट पार्टले धमाका मचाइसकेको छ, सेकेन्ड पार्ट त्योभन्दा बबाल छ भनेर सबैले अनुमान लगाएका छन्, निर्देशकले पनि त्यही भनेका छन्। फर्स्ट पार्टभन्दा अहिलेको जुन फेरि रेशम फिलिली छ नि बबाल नै छ भनेर उनले पनि भनेका छन् र टिजर ट्रेलर हेर्दा पनि त्यस्तै देखिएको छ, गीतको पनि एकदमै चर्चा छ होइन, भयङ्कर चौतर्फी हाइप बनाएको छ यो फिल्मले पनि होइन।
सही हो, सही हो,
विशेष गरी निर्देशक, विशेष गरी निरज महर्जनको निर्देशनमा तयार भएको चलचित्रमा विनय श्रेष्ठ, सुपुष्पा भट्ट, रामेश्वर चौरासिया, रविन्द्र झा, निर शाह, शिशिर बाङदेल, महेश त्रिपाठी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र यो फिल्मले पनि नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ।
रहेको छ।
यो फिल्मलाई पनि यदि तपाईँहरूले चान्चुन सोच्दै हुनुहुन्छ भने फेरि तपाईँहरू चाहिँ हल्का गलत हुनुहुन्छ। यो फिल्मले पनि नेपाली चलचित्र क्षेत्र थरथर हलाउँछ। भनौँ न नेपाली चलचित्र क्षेत्रको नेपाली इतिहासको सबैभन्दा ठुलो भिडन्त हुने सम्भावना पनि देखिएको छ अहिलेको जुन यो महाशिवरात्रिको दिन। किन भन्दा हाम किसी से कम नै भन्ने अवस्थामा पुगेको छ कि एकतर्फ लाज शरणम छ, लाज शरणम पनि अब कोही भन्दा कम छैन, आगो बाल्छ यसले पनि, त्यो प्रबल मात्रामा देखिएको छ।
राइट।
त्यसै गरी हेर्नुहोस् त अब मायावी, अब पल शाह सुपरस्टार नायक पल शाहका फ्यानहरू कति छन् त्यो मैले भनिराख्नु पर्दैन। पल शाहले त यसपालि त इतिहास पनि रच्न सक्छन् उस्तै परे, ब्लकबस्टर त पक्का छ उनको फिल्म, इतिहास रच्ने सम्भावना पनि ब्लकबस्टर त 100% हुन्छ।
पक्का?
किन भन्दा पल शाह जब लभ स्टोरी फिल्ममा आउँछन् नि उनको फिल्मले ब्लकबस्टरको ट्याग हात पार्छ, बुझ्नुभयो नि।
वही राइट।
अब त्यति त पक्का हुन्छ। अब हेरौँ इतिहास पनि रच्न सक्छ कि होइन र। अनि अर्कोतर्फ फेरि रेशम फिलिली, अब यो फर्स्ट पार्टले गर्दाखेरि नि यो फिल्मको हाइप त्यस्तै बनाएको छ भनेपछि यो फिल्म पनि कम छैन, यानि हम किसी से कम नहीं, को भन्दा कोही कम छैन के, कोही भन्दा कोही कम छैन भनेपछि यी तीनवटा फिल्मको भिडन्त कस्तो भिडन्त हुने देखिएको छ थाहा छ सर?
हम किसी से कम नहीं भनेपछि पछाडि नै कोही छैन जस्तो लाग्छ तपाईँलाई?
पछाडि नै कोही छैन सर, पछाडि नै किन परेर? ए बाबा यो फुटबल हो र एउटाले मात्रै जित्ने सर होइन, यो त खास अब फिल्म हो, एउटा फिल्म हेरेर अर्को फिल्म हेर्न सक्छन्। जस्तो मायावी फिल्म हेऱ्यो भने फेरि कमेडी जनराको फिल्म रेशम फिलिली र लास्ट शरणमा हेर्न सक्छन्।
धेरै दिन छुट्टी त छैन नि फेरि, भोलि के अरे पर्सि एक दिन छुट्टी हो।
पर्सि एक दिन त छुट्टी हो होइन, त्यसपछि शनिबार पनि त आउँछ नि त सर, शुक्रबार आउँछ शनिबार आउँछ होइन। र एउटा कुरा के बुझ्नुहोस् भन्दा फिल्म चल्नको लागि शुक्रबार शनिबार छुट्टी नै चाहिन्छ भन्ने छैन कि, यदि फिल्ममा दम छ भने साँच्चै नै जहिले पनि फिल्म चल्छ।
छैन छैन।
त्यो त पूर्णबहादुरको सारङ्गी हेरेरै थाहा पाइयो नि होइन र। तपाईँलाई थाहा छ नि तिहारको बेलामा यो फिल्मले धमाका मचाउन सकेन, जब तिहारको बिदा सिद्धियो अनि धमाका मचाएको हो होइन र भने त।
हो हो।
त्यसपछि छुट्टी होस् नहोस् यो फिल्मले धमाका मचाउन छाडेको थिएन। त्यसै जस्तो अब छुट्टी नै हुनुपर्छ भन्ने त छैन होइन, जस तिनवटै फिल्मले राम्रो गरून्, तिनवटै फिल्मले बवाल गरून्। अब हाम्रो तर्फबाट चाहिँ यही छ शुभकामना सर।
सही हो, सही हो, सही हो सर। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ फागुनको 14 गते कुन फिल्मलाई हेर्नुहुन्छ त हलमा गएर कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.